हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु यो सुन्दर बिहानीको निम्ति। आजको बिहानीमा फेरि पनि तपाईँको चरणमा आइकन हामी वचनबाट हेर्न सुन्न गइरहेका छौँ। यो वचनद्वारा हामीलाई बुझ्नलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हामीसँग हुनुहोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, यो बिहानीमा हामी एउटा खण्डबाट पढ्नेछौँ र त्योभन्दा अगाडि एउटा कुरा हामीले एउटा प्रभु पाएका छोराछोरी हामी इसाई क्रिस्चियनहरूले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँ र म एउटा विश्वासीहरू चाहिँ प्रभु येशू ख्रीष्टसँग हिँड्दै गर्दाखेरि हैन, अथवा येशू ख्रीष्टको पाइलामा अथवा हामी भनौँ विश्वासको कदम अथवा विश्वासको हिँडाइ हैन, अनि हामी हिँड्दै गर्दाखेरि, हामी चाल चल्दै गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ हामीले पक्का गरी के बुझ्नुपर्छ भने हाम्रो जीवनमा धेरै किसिमका चुनौतीहरू, धेरै किसिमका परिस्थितिहरू, धेरै किसिमका विभिन्न किसिमका समस्याहरू चाहिँ आउन सक्छन् है। त्यो हामीले आउँदैन भन्न सक्दैनौँ किनभने कतिपय समयमा हैन हाम्रो देशको अवस्थाहरू परिवर्तन हुन सक्छ, देशको कानुनहरू परिवर्तन हुन सक्छ हैन, यो के भन्छ प्रकृतिका कुराहरू, मौसमहरू पनि फेरिन सक्छन् हैन। विभिन्न हामीलाई पनि विभिन्न किसिमका रोग बिमारहरू लाग्न सक्छ, हामीलाई पनि विभिन्न किसिमका हैन अभाव घटी कमीहरू हाम्रो जीवनमा आउन सक्छ, दुःखहरू आउन सक्छ, यस्ता धेरै कुराहरू हाम्रो जीवनमा आउन सक्छ। अनि कतिपय समयमा हामी एउटा मान्छे भएको कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नै तरिकाले, हामीले आफ्नै स्वभावले अथवा आफ्नै ज्ञान र बुद्धिले चाहिँ ती सबै परिस्थितिलाई चाहिँ हामी चाहिँ समाधान गर्न खोज्छौँ है। अनि हामीले आफ्नै मार्ग अपनाएर, हामीले आफ्नै ज्ञान बुद्धिलाई प्रयोग गरेर आफ्नै तरिकाले चाहिँ हामी चाहिँ यसलाई चाहिँ यो समस्याहरू, जति पनि समस्याहरू छन् उसलाई चाहिँ हामी समाधान गर्न सक्छौँ। तर परमेश्वरको मार्ग चाहिँ फरक छ है, परमेश्वरको बाटो अलग छ, अनि परमेश्वरले भन्नुभएका कुराहरू चाहिँ फरक छ है। परमेश्वरले के भन्नुहुन्छ त नि यस्तो अवस्थामा, जब देशका कतिपय नियम कानुनहरू अथवा देशका परिस्थितिहरू फेरिन्छन्, जब यी प्राकृतिक कुराहरू, मौसमहरू फेरिन्छन्, अथवा कतिपय समयमा हामीलाई कष्ट, समस्या, परिस्थितिहरू आउँछ, कतिपय समयमा हाम्रो जीवनमा चुनौतीका कुराहरू आउँछ, अनि कतिपय समयमा हामीलाई निर्णय के गर्ने भन्ने कुराहरूको दुधारहरू हुन्छ। त्यो बेला प्रभुले के भन्नुहुन्छ? बाइबलबाट हामी पढ्नेछौँ एउटा खण्डलाई, दुईवटा खण्डलाई हामी पढौँ। एउटा यशैयाको पुस्तक 30 अध्यायको 15मा, परमप्रभु परमेश्वर इजरायलका परम पवित्र यही भन्नुहुन्छ, पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ। मौन धारण गर, मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ, तर तिमीहरूले यी कुनै पनि कुरा चाहन्न। हैन, परमेश्वरले इजरायलीहरूलाई यशैया अगमवक्ताद्वारा के भन्नुभएको छ भने मौन धारण गर अथवा शान्त बस हैन, र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ। मौन धारण र भरोसामा हैन, हामी चाहिँ शान्त रहनुपर्छ यो बेलामा, जब कुनै पनि परिस्थितिहरू हाम्रो जीवनमा आउँछ हैन, जस्तो सुकै परिस्थिति हैन, त्यो बेलामा हामी परमेश्वरमा शान्त रहनुपर्छ। यो एउटा परमेश्वरको सोच हो बाइबलबाट हैन। परमेश्वरले हामीलाई सिकाउनु भएको बाइबली एउटा मार्ग हो हैन। हामी आत्तिन्छौँ कतिपय समयमा हैन, के गर्ने कसो गर्ने होला भनेर हामी कसरी यसको समाधान हुन्छ भनेर हामी धेरै चिन्ता फिक्री गर्छौँ। तर प्रभुले के भन्नुभएको छ? पश्चाताप गर एउटा कुरा हैन, विश्राममा, पश्चाताप र विश्राममा तिमीहरूले उद्धार पाउनेछौ, छुटकारा पाउनेछौ। मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ है। मौन धारण हैन, चुपचाप लागेर बस्नुमा चाहिँ के हुन्छ? शक्ति मिल्छ भनेर भनेको छ। हैन, परमेश्वरले क्वाइट समय भन्छ, एउटा शान्त समयमा परमेश्वरले कार्य गर्नुहुन्छ। अर्को एउटा खण्ड पनि हामी पढ्नेछौँ, भजन सङ्ग्रह 131:2मा, तर मैले मेरो प्राणलाई स्थिर र शान्त तुलाएको छु, आमासँग बसेर शान्त भएको बालक झैँ, आमाको दुध छोडाएको बालक झैँ मेरो प्राण शान्त छ। हैन, हामी चाहिँ जसरी एउटा आमा एउटा प्राणलाई चाहिँ मैले स्थिर र शान्त, एउटा आमासँग जसरी एउटा बच्चा बालक शान्त हुन्छ, त्यसरी नै मैले पनि मेरो प्राणलाई शान्त तुल्याएको छु, होइन। त्यही भएर हामी परमेश्वरमा शान्त रहनु नै अनि एकदम आवश्यक छ, होइन। जब कुनै पनि परिस्थितिहरू हामीले गर्नुपर्ने निर्णयका कुराहरू छ भने कतिपय हाम्रो हृदयमा एउटा आत्मिकी लडाइँहरू पनि चलिरहेको हुन्छ इसाई जीवनमा। कहिलेकाहीँ हामी विश्वासको कदम होइन पाइलाहरू येशू ख्रीष्टसँगै चल्दै गर्दाखेरि धेरै चुनौती र परिस्थितिहरू आउन सक्ला हाम्रो जीवनमा। त्यो बेलामा हामी शान्त रहनुपर्छ परमेश्वरमा, होइन। अनि परमेश्वरसँग शान्त समय प्रभुसँग हामी बिताउनुपर्छ। जब हामी शान्त हुन्छौँ अनि प्रभुले त्यहाँ हामीलाई विजय दिनुहुन्छ, त्यहाँ विश्राम हुन्छ, होइन, त्यहाँ छुटकारा हुन्छ, त्यहाँ उद्धार हुन्छ है। अनि यो अद्भुत कुरा परमेश्वरले हामीलाई वचनबाट सिकाउनुहुन्छ। र कतिपय मान्छेहरू चाहिँ परिस्थिति कठिन आयो भने आत्तिन्छन्, चिन्ता फिक्री गर्छन्, होइन, अनि के गर्ने होला, कसो गर्ने होला भन्छन्। तर प्रभुले हामीलाई बाइबलबाट एउटा रहस्यको कुरा सिकाउनु भएको छ हामी विश्वासीहरूलाई। जस्तो सुकै परिस्थिति हाम्रो जीवनमा आओस्, प्रभुमा हामी शान्त बस्ने हो, होइन। एउटा आमाको काखमा बालक कसरी शान्त बस्छ, त्यसरी नै हामी प्रभुको अँगालोमा हामी शान्त बस्छौँ भने ती सबै कुरामा परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ, विजय दिनुहुन्छ, विश्राम दिनुहुन्छ अनि हामीलाई मार्ग पनि उहाँले देखाउनुहुन्छ। आमेन। त्यही भएर हामी परमेश्वरसँग शान्त समय रहौँ, प्रभुमा हामी विजयको जीवन जिउँ। आमेन। परमेश्वरले बिहानीमा हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।